हजुरलाई बधाई छ, आज प्लेयर अफ the match हुनुभएको छ, कस्तो फिल भइरहेछ?
धन्यवाद। अब जित्नु नै हाम्रो लक्ष्य भनेकै जित्नै हो, जित्दा खुसी नै, अब खुसी नै छौँ।
र आफ्नो तर्फबाट 100% लागि पर्नु भएको थियो र बाहिरबाट पनि क्राउड आइरहेको थियो। तपाईँले चाहिँ एउटा गोलरक्षकले गर्नुपर्ने भूमिका 100% दिनुभएको थियो र त्यसमा चाहिँ आफूले गरेको जस्तो 100% दिएँ मैले जस्तो लागिरहेको छ कि अझै कम भयो जस्तो लागेको छ?
त्यो आफूले जति गरे पनि आफूलाई पुरा भयो जस्तो महसुस हुँदैन, कमी नै थियो।
हजुर।
त्यही हो। धन्यवाद।
र भौगोलिक हिसाबले पनि पिछडिएको हाम्रो कर्णाली प्रदेशमा तपाईँले यतिको हाम्रो होइन महिला टिमबाट पनि यतिको टिमहरू हुनु भनेको एकदमै हाम्रो लागि एउटा प्राउड फिलको कुरा पनि हो। तपाईँलाई कस्तो लाग्छ एउटा महिला भएर फुटबलमा खेल्दाखेरि त्यस्ता चुनौतीहरू कहिले सामना गर्नु परेको छ?
चुनौतीहरू आउँछ धेरै,
कस्ता खालका चुनौती आउँछन्, जस्तो समाजबाट आउँछ कि परिवारबाट आउँछ कि कस्तो खालको चुनौतीहरू आउँछ तपाईँहरूलाई?
परिवारबाट त अभियसली सपोर्टमै छ, त्यही भएर अहिले यहाँसम्म छु।
हजुर।
समाजबाट त अब त्यसको छोरी बिग्रिने हो कि बाहिर हिँड्नुपर्छ नि त, बिग्रिने हो कि कस्तो भन्ने अहिले कहिलेकाहीँ सुनिन्छ, त्यति ऊ छैन। सुरु सुरुमा सुनिने हुन् यस्ता कुराहरू, अलि सफल हुँदै गएपछि अघि बढ्दै गएपछि त्यस्तो पनि सुनिँदैन।
हजुर। र यो नसुन्नको लागि र त्यो मान्छेहरूको लागि मुख थुन्नको लागि आफूले चाहिँ के गरेर देखाउनु पर्यो त?
त्यही हो, आफूले गर्नु पऱ्यो, अघि बढ्नु पऱ्यो।
र जे जे कुराहरू भनिरहेको छ त्यो कुरालाई चाहिँ माइन्ड नगरेर त्यो कुरा आफूले अब्बल भएर चाहिँ जानु पर्यो होइन? र भविष्यमा अन्तर्राष्ट्रिय स्तरमा खेल्ने र नेपालकै जर्सी लगाएर खेल्ने रहर छ कि छैन, उद्देश्य छ कि छैन?
त्यो मैले खेलिसकेको, अब त्यही हो, जुनियर टिमबाट खेलिसकेँ, 19, 15, 20।
हजुर। सिनियर टिमबाट खेल्ने।
अब सिनियर टिममा अब दिदीहरूलाई बिट गर्न सक्नुहुन्छ, त्यही हो।
Okay, thank you so much. हजुरले चाहिँ टाइम दिनुभएको छ र आगामी दिनमा धेरै राम्रोसँग उन्नति प्रगति हुँदै जाओस्। Thank you so much.